I have mentored many youths है, मैले धेरै युथहरूलाई मेन्टर गरेको छ र हामी नेपालको साथीहरूलाई पनि म एउटा मेन्टरको हिसाबले म हुनु पाएकोमा म खुसी हुन्छु जस्तो लाग्छ। त्यस्ता युथहरू मैले सयौँ हजारौँलाई मैले सायद मेन्टर गरेँ होला। अनि if they carry my mentorship for good purpose, I am very happy.
रह्यो हामी बारबरासँग रहेर हामी जसरी काम गरिरहेछौँ, हाम्रो काम एकदम पारदर्शी छ। यहाँहरूले हेर्नु होला, अहिले सुदर्शन सरले आफ्नो यो फिगरहरू पनि भन्नुहुन्छ। हाम्रो काम एकदम पारदर्शी छ। हामीले कसै कुनै पनि विदेशी संस्थासँग हामीले पैसा लिएको छैनौँ कि यो कृपया थाहा पाइदिनु होला। कुनै पनि विदेशी संस्थासँग हामीले एक रुपियाँ पनि पैसा लिएका छैनौँ।
गत एक वर्षभन्दा बढी सालदेखि उहाँहरू अलग्गै बस्नु भएको छ र एक वर्षभन्दा अगाडिदेखि हामीले सायद मैले त भेटेको पनि छैन है, भेटेको पनि छैन। र अहिले बाहिर बाहिर जसरी अफवाह उडाइरहेको छ हामीले चाहिँ फन्डिङ गऱ्यो भन्ने कुरो त्यो एकदमै 100% गलत हो त्यो।
र हामीले कसैलाई कहीँ पनि त्यो फन्डिङ पनि गरेका छैनौँ। फन्डिङ हाम्रो कसरी छ भन्दाखेरि खोजमूलक पत्रकारिता र त्यो खोजमूलक पत्रकारिता जसले सुशासनमा फड्को मारोस् कि सुशासनको कुरालाई सुदृढ बनाओस्। तपाईँ हामी सम्झौँ न एकछिन, त्यो भुटानी शरणार्थी बेच्ने प्रकरणमा को संलग्न हुनुभएको थियो? उहाँहरूको कुरा सार्वजनिक गर्नु, राज्य संरचनामा बसेका व्यक्तिहरूलाई सार्वजनिक गर्नु, त्यो लेख्ने पत्रकार अथवा त्यो लेख्ने पत्रिका गलत थियो र?
देश अलिकति राम्रो हुन्छ कि परिस्थिति अलि राम्रो हुन्छ कि भन्ने बेलामा यस्तो कुराहरू गर्नु राम्रो होला जस्तो लाग्दैन मलाई। कोभिडको बेलामा हामीले उहाँहरूको अदम्य साहस देखेर हामी केही मात्रामा हामी इन्भल्भ थियौँ ओके, र उहाँहरूलाई हामीले अफिस पनि सेयर गरेका हौँ। र त्यति बेला यिनीहरूले यति राम्रो राम्रो काम गरेका थिए, कतिपटक हामीले भुल्नु हुँदैन। त्यति बेला हामीलाई क्रिमेसन गर्नुलाई पनि गाह्रो थियो। क्रिमेसन गर्ने बेलामा पनि उहाँले कसरी मद्दत गर्नुभयो, बिरामीहरूलाई लगेर तपाईँको आइसियुमा एडमिट गराउने कामहरू, यो सबै कुराहरू हामीबाट नहुने कुराहरू हामी उहाँहरूसँग मिलेर हामी गर्थ्यौँ।
हामी समग्रमा नेपालका नागरिकहरू हामी आफ्नो देशलाई माया गर्छौँ, हाम्रो सार्वभौमिकता हाम्रो लागि प्यारो छ। यसलाई अक्षुण्ण राख्नलाई हामी फेरि जेरोबाट खडा हुन्छौँ, हामी उठ्छौँ एक दिन र हेर्छ, विश्वले पनि हेर्छ हामी कुन रूपमा हामी एकजुट छौँ, एकबद्ध छौँ।
कोभिडको बेलामा हामीले उहाँहरूको अदम्य साहस देखेर हामी केही मात्रामा हामी इन्भल्भ थियौँ ओके, र उहाँहरूलाई हामीले अफिस पनि सेयर गरेका हौँ। र त्यति बेला यिनीहरूले यति राम्रो राम्रो काम गरेका थिए, तपाईँको कतिवटा जिल्लामा भ्याक्सिनेसन पुऱ्याउनेदेखि लिएर ओके, कोभिडको बेलामा स्टार हस्पिटलमा राति 30-40 जना बिरामीहरूलाई अक्सिजनको पुरा सटडाउन भएको तपाईँले न्युज सुन्नुभएको थियो कि छैन त्यति बेला? त्यति बेला राति गएर यी केटाकेटीहरू राति गएर अक्सिजन जम्मा गरेर यी सबैलाई तपाईँको यिनीहरूको जीवनदानै दिए जस्तो गरेको थियो। अनि कतिपटक हामीले भुल्नु हुँदैन, त्यति बेला हामीलाई क्रिमेसन गर्नुलाई पनि गाह्रो थियो। क्रिमेसन गर्ने बेलामा पनि उहाँले कसरी मद्दत गर्नुभयो, बिरामीहरूलाई लगेर तपाईँको आइसियुमा एडमिट गराउने कामहरू, यो सबै कुराहरू हामीबाट नहुने कुराहरू हामी उहाँहरूसँग मिलेर हामी गर्थ्यौँ। अनि त्यसपछि गत एक वर्षभन्दा बढी सालदेखि उहाँहरू अलग्गै बस्नु भएको छ र एक वर्षभन्दा अगाडिदेखि हामीले सायद मैले त भेटेको पनि छैन है, भेटेको पनि छैन। र अहिले बाहिर बाहिर जसरी अफवाह उडाइरहेको छ हामीले चाहिँ फन्डिङ गऱ्यो भन्ने कुरो त्यो एकदमै 100% गलत हो त्यो। त्यो गलत हो, त्यो बाहिरको भित्रको हाम्रो गलत अफवाहहरूलाई तपाईँहरूले त्यसलाई उ नगरिदिनु होला। यो म यस्तो कुराहरू चाहिँ यस्तो सेन्सिटिभ टाइममा देश अलिकति राम्रो हुन्छ कि परिस्थिति अलि राम्रो हुन्छ कि भन्ने बेलामा यस्तो कुराहरू गर्नु राम्रो होला जस्तो लाग्दैन मलाई। र मेरो अब मेन यति हो भन्ने। अनि म म्यामलाई के भन्नुहुन्छ कि
हाम्रो इन्भेस्टिगेसन अथवा हाम्रो ध्यान त्यहाँ हुनुपर्ने थियो, कहाँनिर के कमजोरी भयो त्यो हाम्रो ध्यान हुनुपर्ने थियो। तर होइन, एउटा गैर नाफामूलक एउटा सामाजिक संस्था जसले चाहिँ नेपालमा, विशेष गरेर नेपालमा तपाईँ हामीलाई थाहा छ भ्रष्टाचारको कुन किसिमको अवस्था छ, भ्रष्टाचारले ठुल्ठुला देशहरूलाई सखाप बनाएको छ र भ्रष्टाचारले गर्दा कानुन कमजोर भइरहेको हुन्छ, राजनीतिक नेतृत्व कमजोर भइरहेको छ। त्यो कुरालाई आत्मसात नगरेर अहिले हामीमाथि प्रश्न तेर्सिएको छ। त्यो अत्यन्त गम्भीर कुरा पनि हो। हामीलाई पनि दुःख लागेको छ किन यस्तो किसिमको गलत अफवाहहरू अथवा गलत धारणाहरू सम्प्रेषण गरिँदैछ। यहाँहरू समक्ष मैले के कुरा निवेदन गर्न चाहेँ भन्दाखेरि म यो संस्थासँग राष्ट्रिय मानवाधिकार आयोगबाट निवृत्त भएपछि जोडिन आएँ र म जोडिन आउनु पछाडिको कुरा के थियो भन्दाखेरि मैले काम गरिसकेँ, मैले जति गर्नु थियो मैले गरिसकेँ र म तपाईँहरू सबैलाई थाहा छ म एकदमै जेरोबाट उठेर आफ्नो आफ्नो विशुद्ध रूपमा कुनै दलीय संलग्नता मेरो आजसम्म पनि छैन। तपाईँहरूले हेर्दा हुन्छ, मेरो बायोग्राफी हेर्दा हुन्छ, म कहाँबाट बिलोङ गर्छु त्यो पनि हेर्दा हुन्छ। जेरोबाट उठेर मैले यो ठाउँसम्म मैले आफूलाई पुर्याउन सकेँ। मान्छे धेरै कुराहरूबाट सङ्घर्षमय जीवनबाट उठेको हुन्छ र म वास्तविक रूपमा भन्ने हो भने अहिले एकदमै डेभास्टेटेड र छतविछत भएको अवस्था छ। किन भन्दाखेरि मैले प्रत्यक्ष रूपमा आगो नजिकबाट देखेको छैन, मैले दोस्रो पटक आगो नजिकबाट देखेँ। पहिलोपटक मलाई आफै सप्तरीमा जलाउन खोज्दाखेरिको आगो र यसपटक चाहिँ सर्वोच्च अदालत जल्दाखेरिको म त्यही प्राङ्गणमा थिएँ कि यही सामाजिक सञ्जाल ब्यानको कुरालाई लिएर त्यो दिन म बहसको लागि पुगेको थिएँ र म आगो मेरो लागि एकदमै भावनात्मक रूपमा मलाई एकदमै अप्ठ्यारो अवस्थामा पुर्यायो त्यो आगोको कुरालाई लिएर। म यहाँ समक्ष यो भावनात्मक कुरा सेयर गर्न चाहेको थिएन, तर कस्तो भयो भन्दाखेरि म एउटा मुस्लिम समुदायबाट आएको मान्छे र जति बेला पनि मलाई त्यो कन्ट्रोभर्सीमा जसरी तानिन्छ नि त्यसले मलाई एकदम गम्भीर बनाइराखेको छ, त्यसले मलाई एकदम सोच्न बाध्य बनाइराखेको छ। मानवाधिकार आयोगमा हुँदा नेपालको एउटा मुभमेन्टमा लागेको सीके राउत तपाईँहरूलाई थाहा छ होला होइन? सीके राउतलाई अनुपराज शर्माले भेट्नुभयो, उहाँको नाम कहीँ पनि आएन, मैले भेटेकै थिएन, मेरो नाम प्रचार गरियो, मलाई विखण्डनकारीको आरोप लगाए। आज सीके राउत त मूलधारको राजनीतिमा हुनुहुन्छ नि। यो यति यति गम्भीर कुरा छ कि कोभिड नेपालमा कोभिडले जर्जर अवस्था हाम्रो भइरहेको थियो, म माथि मोहना अन्सारीले नेपाल कोभिड भित्राइन् भनेर आरोप लगायो कि म त्यो थियो र मेरो अवस्था त्यो थियो र म एकजनालाई रेगुलर टार्गेट गरिन्छ क्या। होला त्यो मेरो व्यक्तिगत कुरा होला, आज तपाईँहरूसँग मैले भन्नुपर्ने कारण के हो भन्दाखेरि म के हो भन्ने कुरा तपाईँहरूलाई पनि थाहा हुनुपर्छ कि म के हो को हो भन्ने कुरा थाहा पनि पाउनुपर्छ। र जसरी मलाई लक्षित गरेर व्यक्तिगत रूपमा लक्षित गरेर यो कामहरू भइरहेको छ त्यो गलत हो भन्ने मैले यहाँहरू समक्ष चाहिँ आग्रह गर्न चाहेँ, म भनी पनि रहेछु। रह्यो हामी बारबरासँग रहेर हामी जसरी काम गरिरहेछौँ, हाम्रो काम एकदम पारदर्शी छ। यहाँहरूले हेर्नुहोला, अहिले सुदर्शन सरले आफ्नो यो फिगरहरू पनि भन्नुहुन्छ। हाम्रो काम एकदम पारदर्शी छ। हामीले कुनै पनि विदेशी संस्थासँग हामीले पैसा लिएको छैनौँ कि यो कृपया थाहा पाइदिनु होला। कुनै पनि विदेशी संस्थासँग हामीले एक रुपियाँ पनि पैसा लिएका छैनौँ। हाम्रो कुराहरू अत्यन्त पारदर्शी ढङ्ग छ। तपाईँहरूलाई हेर्न मन लाग्छ भने हामी त्यो दिन पनि तयार छौँ। र हामीले कसैलाई कहीँ पनि त्यो फन्डिङ पनि गरेका छैनौँ। फन्डिङ हाम्रो कसरी छ भन्दाखेरि खोजमूलक पत्रकारिता र त्यो खोजमूलक पत्रकारिता जसले सुशासनमा फड्को मारोस् कि सुशासनको कुरालाई सुदृढ बनाओस्। तपाईँ हामी सम्झौँ न एकछिन, त्यो भुटानी शरणार्थी बेच्ने प्रकरणमा को संलग्न हुनुहुन्थ्यो? उहाँहरूको कुरा सार्वजनिक गर्नु, राज्य संरचनामा बसेका व्यक्तिहरूलाई सार्वजनिक गर्नु, त्यो लेख्ने पत्रकार अथवा त्यो लेख्ने पत्रिका गलत थियो र हामीले त त्यसरी पिक गरेका थियौँ। उहाँहरूको स्टोरीमा त्यो कुरा थियो, त्यो ओज थियो, त्यसरी पिक गऱ्यौँ। देशको सुशासन के कुराले गम्भीर भइरहेको थियो, खराब भइरहेको थियो, त्यो कुरालाई पिक गऱ्यौँ। र यो गर्दै जाँदाखेरि आज पनि बार्बरा फाउन्डेसनबाट त्यो फेलोसिप हामीले जो दूर दराजमा बसेका पत्रकारहरूको स्यालेरी कति हुन्छ? एकपटक यो खेल्ने काम हामीसँग नगर्नुहोस्। हामी नेपाली, हामी समग्रमा नेपालका नागरिकहरू, हामी आफ्नो देशलाई माया गर्छौँ, हाम्रो सार्वभौमिकता हाम्रो लागि प्यारो छ। यसलाई अक्षुण्ण राख्नलाई हामी फेरि जेरोबाट खडा हुन्छौँ कि हामी उठ्छौँ एक दिन।
र हेर्छ, विश्वले पनि हेर्छ हामी कुन रूपमा हामी एकजुट छौँ, एकबद्ध छौँ, हामी आफ्नै बलबुतामा हामी उठ्छौँ कि। र अन्त्यमा म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि बार्बरा एडम्स एउटा विदेशी हुनुहुन्थ्यो, तर उहाँको चाहना के थियो भन्दाखेरि नेपाली नागरिकको लागि उहाँले आर्जेको कुरा खर्च होस् कि, उहाँले आर्जेको सम्पत्ति यहीँ रहोस् कि, नेपालबाट बाहिर जानु हुँदैन। उहाँले यहीँ जे जोड्नु भएको थियो यहीँ रहोस्, यहीँका नागरिकहरूले त्यसबाट लाभ लिउन्, लाभान्वित होउन् र हामीले त्यही गरिरहेका छौँ भन्दै म मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। यहाँलाई केही सोध्न मन लाग्छ पनि पछि पनि सोद्धा हुन्छ। म सामाजिक सञ्जालमा पनि सक्रिय छु, मेरो नम्बरहरू पनि यहाँहरूसँग छ। केही थप कुराहरू जान्न मन लाग्यो भने भन्दा हुन्छ।
ट्रान्सपेरेन्सीको लागि लड्ने संस्था हो। हाम्रो मुख्य काम कारबाही भनेकै खोजमूलक पत्रकारितालाई सहयोग गर्ने र त्यो कार्यक्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि चाहिँ कुनै रिसर्च गर्नलाई अभिप्रेरित गर्ने, फेलोसिप दिने चाहिँ हाम्रो मुख्य उद्देश्य रहेको छ। हामीले इन्डिभिजुअल रूपमा कसैलाई पनि डोनेसन दिन पाउँदैन, यो हाम्रो चार्टरले एलाउ पनि गर्दैन हामीलाई। र बार्बरा एडम्स, मैले त पर्सनल रूपले उहाँलाई भेट्न त पाइनँ। उहाँ जन्मिँदाखेरि अमेरिकन भएर जन्मिँदै पनि मर्दाखेरि चाहिँ नेपाली भएर मर्नुभएको थियो। र उहाँले एउटा क्लियरली के म्यान्डेट छोडेर जानुभएको छ भने उहाँको प्रपर्टी चाहे नेपालमा होस् चाहे विदेशमा होस्, त्यो प्रपर्टीबाट जति जति डिस्पोज गरेर पैसा आउँछ त्यो प्रपर्टीबाट आएको पैसा चाहिँ सम्पूर्ण रूपले बार्बरा ट्रस्ट, बार्बरा पिस फाउन्डेसनमा आउनुपर्छ भनेर उहाँले विल छोडेर जानुभएको कारणले गर्दाखेरि हामीले त्यो पैसा प्राप्त गरेका छौँ। अब करिब यो हामीले प्राप्त गरेको पैसाको बारेमा पनि अब अलिकति बतायो। हामीले 75-76मा 2 करोड 88 लाख उहाँको स्टेट बिक्रीबाट, अमेरिकामा रहेको उहाँको प्रपर्टी बिक्रीबाट प्राप्त भएको पैसा 2 करोड 88 लाख हामीले प्राप्त गरेका छौँ। हामीले हालसम्म 8 वर्षको दौरानमा आएको करिब 8 वर्ष हो, 8 वर्षको दौरानमा हामीले करिब 5 करोड 51 लाख रुपियाँ प्राप्त गरेका छौँ। 5 करोड 51 लाख रुपियाँ प्राप्त गरेका छौँ। त्यसमध्ये 2 करोड 88 लाख उहाँको हो भने बाँकी चाहिँ लोकल डोनेसनहरूबाट प्राप्त भएको रकमहरू हुन्। यो रकमहरूको सन्दर्भमा कुरा गर्ने हो भने हामीले हाम्रो जुन एक्टिभिटी गर्छौँ र हामीहरूको यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सहरू गरेर हामीले हालसम्मको मितिमा करिब 3 करोड 30 लाख रुपियाँ खर्च गरेका छौँ। 3 करोड 30 लाख खर्च गरेका छौँ। त्यो 3 करोड 30 लाख चाहिँ के हो भने हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सहरू छ र हामीले जुन फेलोसिपहरूमा जुन कन्ट्रिब्युसन गर्छौँ र सर्टेन टाइममा हामी त्यो यो कोभिडहरूको बेलामा पनि हामीले कन्ट्रिब्युसनहरू गरेको थियौँ र ती एक्टिभिटीहरू सबै खर्च गरेर हामीले जम्मा 3 करोड 30 लाख हामीले खर्च गरेका छौँ। र त्यसमध्ये हामीलाई आम्दानी पनि हाम्रो डिपोजिटहरूबाट र अनि लोकल डोनेसनहरूबाट आम्दानी आएको छ। 2 करोड 30 लाख चाहिँ ब्याङ्क ब्याजहरूबाट आएको छ। यी सबै खर्चहरू कटाइकन हामीसित रहेको जुन पैसा छ, हामीसित अहिले पनि 3 करोड 95 लाख रुपियाँ हामीसित ब्याङ्क ब्यालेन्स छ। त्यसैले गर्दाखेरि हामी कसरी हामीले पैसा प्राप्त गर्छौँ, कसरी हामीले खर्च गर्छौँ भन्ने कुराको हामीले हाम्रो वेबसाइटमा एउटा समरी, अलिक पर्टिकुलरली अहिलेको कारणले गर्दाखेरि एउटा समरी रिपोर्ट हामीले वेबसाइटमा पोस्ट पनि गरेका छौँ। तपाईँहरूले हाम्रो वेबसाइटलाई चेक गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हामीले विगत 7 वर्षदेखिका खर्चका प्याटर्नहरू र हामीसित भएका ब्याङ्क ब्यालेन्स प्याटर्नहरू, प्रत्येक वर्ष नाफा नोक्सानको अवस्थाको प्याटर्नहरू गरेर हामीले तयार पारेर यसरी राखेका पनि छौँ। र हामी ट्याक्सको कम्प्लायन्समा पनि हामी असाध्यै सजग छौँ। यो बार्बराको प्रपर्टी बिक्री गरेर आएको पैसा पनि हामीले सरकारको स्वीकृति प्राप्त गरिसकेका छौँ। त्यसबाट आइसकेपछि मात्रै हामीले अर्गनाइजहरू गरेका छौँ र त्यसलाई हामीले यो खोजमूलक पत्रिकाको एवार्ड सम्बन्धमा बाहेक अरू कामको लागि प्रयोग गर्न नपाउने भएको कारणले गर्दा त्यो हामीलाई फिक्स डिपोजिटमा त्यसलाई हामीले मेन्टेन गरेका छौँ। ब्याजबाट हामीले खर्चहरू गरेका छौँ। यो फाइनेन्सियल डिस्क्लोजरहरू तपाईँले हाम्रो वेबसाइटमा हेर्नुभयो भने हाम्रो वेबसाइटमा पाउनुहुन्छ। त्यो जुन मिहिनेत गरिरहेको थियो त्यसलाई चाहिँ साँच्चीकै रिवार्ड गर्नुपर्छ कि। तर अहिले जुन प्रकारबाट बार्बरा फाउन्डेसन सुद्ध जोडेर गरिरहेको छ नि, that's unbelievable. त्यो अब हामीले त पर्टिकुलरली मैले चाहिँ फाइनेन्स हेर्छु, मलाई त थाहा छ कि कुरा, तर हाम्रो टिमलाई सबै कुरा थाहा छैन नभए हुनसक्छ। मैले तुरुन्तै टिमलाई एप्रोच गरेँ। हाम्रो अहिलेसम्म पाएको पैसा चाहिँ 5 करोड चाहिँ पैसा हामीले प्राप्त गरेका छौँ। झन्डै 4 करोड त हामीसित बाँकी नै छौँ। 22 करोड रुपियाँ हामीले कसरी दियौँला त भनेपछि उहाँ चाहिँ अलिक बल्ल हेर्नु नत्र भने त हाम्रो साह्रै टिम चाहिँ असाध्यै कसरी हाम्रो ट्रान्सपेरेन्सी छ कि एकचोटि चेक गर्न भन्नुभएको थियो। We are very transparent र हामी सारा डकुमेन्टहरू चाहिँ contribution is beyond any belief, beyond any belief.
यो बार्बरा फाउन्डेसनको अध्यक्षको हिसाबले मैले यसलाई फ्रन्ट आएर मैले जिम्मा लिनै पर्छ। यसलाई यो अति जति अहिले कुराहरू आइरहेछ है, जिम्मा लिनै पर्छ। अनि पाण्डे सरले भन्नुभयो जस्तै मेरो विचारमा त्यति बेला कोभिडको बेलामा हामीले राम्रोसँग उहाँहरूसँग काम गरेर उहाँको काम पनि बियोन्ड पार एक्सलेन्स है। र मैले अघि भने कामहरू कतिवटा काम गरेको चाहिँ मनाङलाई टोटली भ्याक्सिनेसन प्रुफ बनाइदियो उनीहरूले भ्याक्सिनेसन, अनि कतिवटा ठाउँमा लगेर त्यस ठाउँमा हामी सहकार्य हामीले गऱ्यौँ है। र यो मेलम्चीमा बाढ आएको बेलामा मलाई एउटा इन्सिडेन्ट थाहा छ, जति बेला एकजना प्रेग्नेन्ट लेडीलाई उहाँहरूले फलबाट बचाएर लिएर आउनुभयो है। सानो कुरा होइन यो कुराहरू, फटफट यस्तो कति गरेका छन् है। र म के भन्न चाहन्छु भने अहिलेको यो सिचुएसनमा हामी कतै इन्भल्भ भएको छैनौँ है। हामीले उहाँहरूलाई नभेटेको पनि एक वर्ष भइसक्यो है। तर म आफैलाई पनि पर्सनली मलाई सोध्नुहुन्छ भने I have mentored many youths है। मैले धेरै युथहरूलाई मेन्टर गरेको छ र हामी नेपालको साथीहरूलाई पनि म एउटा मेन्टरको हिसाबले म हुनु पाएकोमा म खुसी हुन्छु जस्तो लाग्छ। त्यस्ता युथहरू मैले सयौँ हजारौँलाई मैले सायद मेन्टर गरेँ होला। अनि if they carry my mentorship for good purpose, I am very happy, होइन त?
ट्रान्सपेरेन्सीको लागि अवार्ड दिन्छौँ भने हामी आफै ट्रान्सपेरेन्सीको इक्जाम्पल भएर किन नदेखाउने त?
ट्रान्सफर नभइकन त हुँदै भएन।
यो नभए आज गर्नु जरुरी थिएन। धेरै नेपाली संस्थाहरूमा ए ठिकै छ त, हल्ला भयो भने हुन देऊ भन्ने छ। बार्बरा ग्राम्सले त्यो गर्दैन, फाउन्डेसनले, डाक्टर रुइतको अध्यक्षतामा भएको अर्गनाइजेसनले त्यो गर्दैन। हाम्रो साथीहरू देखिहाल्नुभयो, सबै राम्रो राम्रो ब्याकग्राउन्ड, प्रोफेसनल ब्याकग्राउन्ड्सबाट आउनु भएको छ होइन। हामी तुरन्त तपाईँहरूको लागि अन रेकर्ड बोल्दैछु यहाँ कुरा, कुनै पनि अफ रेकर्ड छैन, कुनै पनि कुरा नेपथ्यमा छैन। Everything is on table and we want to be very upfront, honest to tell you who we are and what are we doing. अलिकति हाम्रो मैले अलिकति हिस्टोरिकल पृष्ठभूमि भन्न खोजेको कारण चाहिँ त्यो एकदमै सेक्रेड टेरिटोरीबाट सानो कोठाबाट सुरु भएको थियो बार्बरा मेरो अरूको कन्भर्सेसन के। त्यो चाहिँ अलिकति तपाईँहरूले चाहिँ त्यसको गहनता बुझ्नुभयो भने हामी कहाँ जान खोज्दैछौँ पनि बुझ्नुहोला। धन्यवाद।
अघि बार्बरा फाउन्डेसनको चेयरम्यानको हिसाबले कतै हाम्रा साथीहरू यहाँ हुनुहुन्छ अनि यहाँ नआउनु भएको साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले कसैले लेख्ने, उहाँहरूको बारेमा नराम्रो भन्ने, उहाँहरूलाई थ्रेट गर्ने, मलाई थ्रेट गरे जस्तो हुन्छ। यसकारण यो तपाईँहरूले पनि यसलाई सम्झिदिनु होला। र मैले अघि फेरि भन्छु, संसारमा सबभन्दा मिठो कुरा चाहिँ साँचो कुरा बोल्नु हो है। र योभन्दा उहरू तपाईँहरूलाई के छ भने अब सोध्नुहोस् ल, कहाँ गरेको भन्ने कुरा पहिले हेर्नु पऱ्यो नि त। That is तपाईँको इमेच्युरिटी हो त्यो चाहिँ, बुझ्नुभयो है? मैले भने बुझ्नुभयो है?
यो धेरै व्यक्तिहरूमा यस्तै छ।
अब त्यो हामी यहाँ कोभिडमा काम गरेको बेलामा उहाँहरूले भन्नुभयो होला, मैले अघि नै भनेँ नि, त्यति बेला हामी इन्भल्भ थियौँ, राम्रो थियो।
इभन हाम्रो
र अहिले गएर तर मैले भनेँ नि अझै है, to be a mentor for them is a matter of pride.
त्यो अहिलेको होइन।
आज केटाहरूले यस्तो गर्छ भनेर मलाई हामीले त सोचेको पनि थिएन, एकैचोटि टिभीमा देख्दाखेरि जालोलाई है। अनि
विशेष एवार्ड दिने कन्टिनेन्टल ट्रेडिङको उहाँको संस्था जुन छ त्यसले चाहिँ सिएसआर अन्तर्गत दिने भनेर 887मा तय गरेको।
87
र त्यो दिने सन्दर्भमा चाहिँ पहिला हाम्रो चाहिँ अनुमान चाहिँ के थियो भने अब यति कोभिडमा यसरी मान्छे मरिमेटिरहेका छन्, त्यसलाई दिएको एवार्ड चाहिँ नेपाल सरकारले चाहिँ करमुक्त गरिदिन्छ होला भन्ने किसिमबाट हामीले त्यो हिसाबले प्रिपेयर गरेका थियौँ। र त्यो चाहिँ बार्बरा फाउन्डेसन लिने अनि बार्बरा फाउन्डेसनले अनि त्यो डिस्ट्रिब्युसन गर्ने भन्ने हिसाबबाट प्लान गरेका थियौँ। तर हामीले त्यसलाई करमुक्त बनाउन सकेनौँ। त्यसपछि हामीले के प्लान गऱ्यौँ भने करमुक्त नबनाएको पछि के हुन्थ्यो भने बार्बरा फाउन्डेसनलाई दिँदाखेरि पनि उहाँले 25% कर काट्ने, अनि हामीले जुन काम गर्ने मेडिकोहरू हुन्छ उहाँहरूले दिँदा पनि फेरि अर्को 25% कर काट्दाखेरि त हातमा लगाएर त लगभग शून्यको अवस्थामा पुग्थ्यौँ। त्यसैले अलिकति हामीले स्टेपलाई कट डाउन गरेर के गर्यौँ भने त्यो एवार्ड चाहिँ सिधै कन्टिनेन्टल ट्रेडिङ उहाँको जुन संस्था छ जसले चाहिँ सिएसआर ह्यान्डल गरेको थियो, त्यो संस्था सिधै नै डाइरेक्टली चाहिँ करिब 67जना 64जना व्यक्तिहरूलाई चाहिँ त्यो डिस्ट्रिब्युसन गरेको छ। 1 करोड 2 1 करोड होइन, 1,02,75,000 डाक्टर सहित।
डाक्टर सहितको
डाक्टर सहीको
डाक्टर
त्यो
जर्नलिस्टहरू पनि
त्यो है
चाहिँ बार्बरा संस्थाले पनि त्यतिखेर काम गर्दाखेरि
त्यो एउटा नितान्त उहाँको छोरीको इच्छा, छोरी सुरेश सरको उहाँको छोरीको इच्छा थियो।
उहाँकै संस्थामै हुनुहुन्छ।
र त्यति बेला हामीले तपाईँहरू कतिजनाले हेर्नु भएको छ कि छैन पनि, त्यति बेला एउटा डब्लुएचओको चिफले हाम्रो मुस्ताङमा एकजना वर्करको त्यो सबै सुट लाएर खोला तरिरहेर ऊ गरिरहेको है। त्यो मान्छेलाई हामीले फर्स्ट टाइम अनमास्क गऱ्यौँ होइन है। त्यो मान्छेलाई पनि अवार्ड दिएको थियौँ हामीले, रोकायो हो है। अनि त्यस्तै कतिजना डाक्टर साहबहरू बाहिर बस्नुहुने डाक्टर साहब, हेल्थ वर्करहरू, नर्सेसहरू अनि अरू क्लिनिङ सेक्टरको मान्छेहरू है,
क्लिनिङ सेक्टरमा।
त्यो फ्रन्टलाइन वर्कर जो चाहिँ नि त्यो कोभिडको पेसेन्टलाई फिजिकल्ली हातैले छोएर जसले काम गर्थे उनीहरूलाई विशेष गरिकन हामीले अवार्ड गरेका हौँ।
एकदम त्यति बेला एकदमै मिडल एकदम इफेक्टिभ भएको थियो त्यति बेला है।
किनभने हामीले चाहिँ हस्पिटल जाँदाखेरिमा चाहिँ सबै कतिपय मान्छेहरू डराएर कोभिडको पेसेन्ट देख्ने बित्तिकै सर्ला भनेर भाग्ने बेलामा उनीहरूले चाहिँ आफ्नै परिवार जस्तो त्यसलाई बोकेर लिएर गएर ट्रिटमेन्ट गऱ्यौँ। त्यो एम्बुलेन्स ड्राइभर होस्, चाहे त्यो मरिसकेको व्यक्तिलाई बाहिर झिक्ने व्यक्ति होस्, चाहे डाक्टर आफै होस्, चाहे नर्स होस्, नेपालभरि जुम्ला, सुनसरी, रूपन्देही, भरतपुर, नेपालभरिकालाई खोजेर अनि यो खोज्ने चाहिँ हाम्रो अफिसमा क्षमता थिएन, त्यो लजिस्टिक चाहिँ बार्बराले मिलाइदिएको हो।